तपाईहरू अहिले हेर्दै हुनुहुन्छ तातो खबर।
यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। उदास मेरो जीवन कथा। नेपाल आइडलमा नजानुको कारण चाहिँ फर्क मुगलानी मेला पत गरेनी खाना पुग्लानी सम्हालिन्छ कहिले मन। मै प्यारी हो कि रेशम मेरो जवानी मेरो माया लत्याएर गयो। गीतहरू सुनेर हजुरहरूले मलाई सल्लाह सुझावहरू दिनुभयो भने मलाई अझै गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नलाई हौसला मिल्नेछ। म त्यही मोहनीमा फसेको हो। नमस्कार, म पूर्णिमा लामा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तातातो खबर। हजुरहरूलाई आजको तातातो खबरको कुराकानी कस्तो लाग्यो हेरेर सुनेर प्रतिक्रिया दिनुहोला र तातातो खबरलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न पनि नभुल्नुहोला। Thank you.
सर्वप्रथम त यहाँलाई तातो खबरमा स्वागत छ।
धन्यवाद र तातातो खबर हेरेर बसिरहनुभएका सम्पूर्णलाई मेरो नमस्ते।
अब तपाईँको परिचय हामीले भन्नुभन्दा पनि तपाईँ स्वयंले भनिदिनु होला न, पछिल्लो समयमा धेरै चर्चित हुनुहुन्छ, यो सबै कुराहरू भनिदिनुहोस् न त।
हजुर, मेरो नाम चाहिँ पूर्णिमा लामा। अहिले इन्टरभ्यू कार्यक्रम धेरै नै बढेको छ र जे होस् सबैजनाले मन पराइदिइराख्नु भएको छ, त्यही नै हो। अहिले अलि बिजी छु भनौँ न इन्टरभ्यूतिर नै।
अलिक बिजी हुनुहुन्छ है।
हजुर
तपाईँको गीत त आज हामी धेरै सुन्छौँ किनकि त्यति मिठो मिठो गीत गाउनुहुन्छ है। कहाँ हो घर अनि काठमाडौँ के को सिलसिलामा हुनुहुन्छ यी पनि भनिदिनु न त।
हजुर, मेरो घर चाहिँ धादिङ जिल्ला बैरेनी गल्छी गाउँपालिका भन्छ अहिले, मछेडी खोला हो। हाम्रो चाहिँ जन्म चाहिँ पहिला, हाम्रो घर चाहिँ पहिला मछेडी गाउँ भन्ने ठाउँमा थियो। अहिले हामी बसाइ सरेर तल आएको हो। काठमाडौँ चाहिँ अब पढाइ र सङ्गीतलाई निरन्तरता दिनको लागि म काठमाडौँ सहर आएको।
कति भयो तपाईँ धादिङदेखि काठमाडौँ आउनुभएको? यति मिठो स्वरका धनी त लगभग लगभग सबैले पत्ता लाग्नुपर्ने, ढिलो पत्ता लाग्यो, नेपाल आइडल पनि गइसक्यो, यो के हो भन्नुहोस् त ल।
हजुर, 2 वर्ष मात्रै भयो म एसएलसी पश्चात काठमाडौँ आएको हो। र नेपाल आइडलमा नजानुको कारण चाहिँ यस्तो हो, मैले अब सङ्गीतको कुनै पनि अध्ययन गरेको छैन। त्यो कारणले गर्दाखेरि अब स्वर राम्रो भए तापनि, मेलोडी राम्रो भए तापनि अब त्यसमा केही कमजोरीहरू देखिन्छन्। त्यो कारणले गर्दाखेरि म चाहिँ नेपाल आइडलमा गइनँ, त्यही नै हो।
अब हामी बाँकी कुरा त गर्छौँ, पहिले मिठो गीत सुन्छौँ। कुन गीत सुनाउनुहुन्छ सुरुमा भनिदिनुहोस् त।
हुन्छ, अहिले चाहिँ म आफ्नै गीत सुनाउन चाहन्छु र काठमाडौँ आएपछि पहिलोचोटि रेकर्ड भएको गीत हो यो। र यो गीतले चाहिँ एउटा कुरा के खुसी लाग्छ भनेदेखि जुन गीत मेरो पहिलो गीत थियो त्यो गीतले चाहिँ 5th national Rapti music अवार्डमा अवार्ड पनि हात पार्न सफल भयो। त्यो कारणले गर्दाखेरि गीत सङ्गीतमा चाहिँ निरन्तरता दिनलाई अझै मलाई उत्साह थपिएको छ भनौँ न, ऊर्जा थपिएको छ। त्यही गीत नै सुनाउन चाहन्छु।
को हुनुहुन्छ यसको सङ्गीतकार, कसले शब्द लेख्नु भएको छ?
यसको सङ्गीतकार चाहिँ एकदम राम्रो सङ्गीतकार हुनुहुन्छ र उहाँ आफूमा गायक पनि हुनुहुन्छ, राम्रो गायक पनि हुनुहुन्छ, गोविन्द मधुर आचार्य दाई। र गीत चाहिँ मेरो आफ्नै दिदी मिना लामा दिदीले लेख्नु भएको हो। हजुर, त्यही गीत सुनाउन चाहन्छु है त। भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाए, आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए, जल्यो जल्यो मन बाँचो कसरी, गल्यो गल्यो तन हाँसु कसरी।
पुराना पुराना गीतहरूलाई धेरै गाउनुहुन्छ, अन्जु पन्तको पनि गीत जस्ताको त्यस्तै गाउनु हुँदो रहेछ। कोबाट प्रभावित भएर चाहिँ यो सङ्गीत क्षेत्रमा अनि गीत गाउनतिर लाग्नुभयो नि?
हजुर, सर्वप्रथम त अब मेरो पारिवारिक एउटा माहौल चाहिँ एउटा सङ्गीतमय छ भनौँ न। अब घरमा अरू सदस्यहरू पनि गीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ भन्नाले मेरो दिदीहरू चाहिँ अब सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ। उहाँ चाहिँ लोकदोहोरी क्षेत्रमा आफ्नो स्थान बनाइसक्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ हजुर, उहाँ चाहिँ मिना लामा हुनुहुन्छ, म उहाँको बहिनी।
दिदीको परिचय दिन मिल्छ? दिदीको नाम के होला?
र घर परिवारमा सबैजनाले चाहिँ गीत सङ्गीतलाई एकदम मन पराउनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ घर परिवारमा नै एउटा सङ्गीतको माहौल बनिसकेपछि सबभन्दा पहिलो एउटा प्रेरणा नै घर परिवारबाट प्राप्त भयो। त्यसपछि अब धेरै हुनुहुन्छ। अब गीत सङ्गीतमा धेरै गीत, धेरै खालको गीतहरू सुनिन्छ। अब पहिला पहिलाको गीतहरूको कुरा गर्नु पर्दाखेरि स्वर सम्राज्ञी अरुणा लामाजी, उहाँको गीत चाहिँ जब मैले सुने त्यसपछि एकदम मन पर्यो। अहिले पनि उहाँको गीतहरू धेरै गुनगुनाउने गर्छु। त्यस्तै स्वर सम्राट नारायण गोपालजी, अहिले आएर हो भनेदेखि अन्जु पन्त दिदी, उहाँ नेपालको स्टार नै हुनुहुन्छ, उहाँको गीतहरू पनि एकदम धेरै मनपर्छ। त्यही नै हो, धेरै हुनुहुन्छ।
यति मिठो स्वर छ तपाईँको है, हामीले एउटा गीत त सुनिसक्यौँ, अरू पनि सुनिन्छ। सङ्गीत सिक्नको लागि अनि नेपाल आइडल नजानुको कारण चाहिँ सङ्गीत सिकेर अलिकति धेरै नै जान्ने भइसकेपछि तपाईँ बजारमा आउन खोज्नु भएको छ। अहिले के सङ्गीत सिकिरहनु भएको छ?
हजुर छैन, मैले अब +2 गर्दैछु, त्यस पश्चात चाहिँ मैले सङ्गीतको अध्ययन गर्ने एउटा योजना बनाएको छु। र अहिले भनेको एकदम गीत सङ्गीतको क्षेत्रमादेखि लिएर हरेक क्षेत्रमा प्रतिस्पर्धाको जमाना छ भनौँ न। त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले गाउनुभएको सुनेको भरमा चाहिँ गाउँदाखेरि अब स्वर त राम्रो होला, अब राम्रो भन्नु होला, तर त्यसमा धेरै कमी कमजोरीहरू देखिन्छ। टाइमिङदेखि लिएर कहाँ चाहिँ कसरी गाउने त्यो कुराहरू धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि म गइनँ।
त्यो त तपाईँको एउटा योजना भयो। कसैले तपाईँलाई अफर गरेर कुनै एल्बमभित्र कुनै मुभीभित्र अफर दिएमा चाहिँ त्यसलाई के गर्नुहुन्छ? रिजेक्ट गर्नुहुन्छ कि त्यसलाई स्वीकार्नुहुन्छ नि?
हजुर, उहाँले अब मलाई योग्य ठानेर त्यस्तो अवसरहरू दिनुभयो भने त पक्कै पनि म त्यसलाई अस्वीकार गर्ने छैन।
हजुर,
र त्यस्तो अफरहरू अहिले धेरै आइरहेको छ, फिल्महरूदेखि लिएर अब एकल गीतहरूमा, धेरै गीतहरूमा अफर आइरहेको छ।
गीतहरूमा।
त्यही नै हो, पहिला पनि गरेको छु अलिअलि। हजुर।
अब अर्को मिठो गीत सुनौँ, कुन सुनाउनुहुन्छ? अलिक नयाँ गीत सुनौँ, किनकि नयाँ गीत नै अलिक तात्तातै हुन्छ, हामी तात्तातो खबरमा छौँ है। टक्क कुन सुनाउनुहुन्छ भनिदिनुहोस् त।
हजुर। रोइदिन सक्छु, मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला र पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु हो, तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै। धन्यवाद।
मिठो गाउनुभयो, कस्तो लाग्छ यी गीतहरू गाउँदा? कतिको आनन्द महसुस हुन्छ अनि आफ्नो स्वर आफैले मूल्याङ्कन गर्दा कस्तो लाग्छ नि तपाईँलाई चाहिँ?
हजुर, एकदम खुसी लाग्छ र अब सबैजनाले जो जो सुन्नेहरू हुनुहुन्छ उहाँहरूको प्रतिक्रिया एकदम राम्रो आइरहेको छ।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ खुसी लाग्छ।
एकदम खुसी लाग्छ है।
हजुर।
पछिल्लो समयमा नेपालको सङ्गीत क्षेत्रलाई अनि सङ्गीतमा तपाईँले जान कस्तो भविष्य देख्नुभएको छ नेपालको सङ्गीत क्षेत्रमा चाहिँ?
हजुर, अहिले अब भनिहालेँ नि मैले, प्रतिस्पर्धाको जमाना छ, हजारौँ लाखौँ अब गाउनेहरू हुनुहुन्छ।
हजुर हजुर
अब गीतहरू पनि त्यस्तै आजभन्दा भोलिभन्दा हजारौँ लाखौँको सङ्ख्यामा गीतहरू आइरहेको छ।
हजुर,
अब त्यो गीतहरूमध्ये धेरैमा एउटा गीत चलिरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि चल्नलाई, गीत चलाउनलाई एकदम गाह्रो छ।
एकदम गाह्रो छ है।
हजुर।
बजारमा आएको हल्ला अनुसार चाहिँ पूर्णिमाले एकदम पप गीत पनि गाउँछु है भनेर सुनिएको थियो नि, यो के हो, सत्य हो?
पप गीत त्यति साह्रो त आउँदैन, अलिअलि।
त्यो अब एउटा पप सुनौँ, आधुनिक त धेरै सुनियो है,
हजुर। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ, साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। Thank you.
एकदम मिठो गाउनुभयो। तपाईँको अब स्वर त यति मिठो छ, पढाइ चाहिँ कस्तो छ नि? पढाइलाई पनि सोधौँ, अब भन्न मिल्छ भने भनिदिनु होला।
हजुर, पढाइ पनि ठिकै।
राम्रै छ है।
हजुर।
काठमाडौँ अध्ययन भन्नुभयो, अध्ययन कतिमा पढ्नुहुन्छ? उमेर त सोध्न मिल्दैन, अध्ययन त सोध्न मिल्ला नि।
हजुर, अहिले म 12मा पढ्दैछु, मेरो म्यानेजमेन्ट फ्याकल्टीमा चाहिँ।
म्यानेजमेन्ट हो है।
हजुर।
अब भनेपछि अब 4-5 महिना पछाडि एक्जाम पछाडि चाहिँ तपाईँले सङ्गीतमा निरन्तरता दिनुहुनेछ।
हजुर, पढाइलाई पनि अब त्यतिखेर नै थाहा हुन्छ, अब पढाइलाई पनि निरन्तर लाने सोच त छ, तर पनि अब गीत सङ्गीतलाई अब अहिले भन्दा अब अहिले पढाइतिर पनि व्यस्त छु, त्यो कारणले गर्दा अहिले भन्दा अलिकति बढी गीत सङ्गीतलाई समय दिनेछु।
हजुर,
हजुर।
अब बाँकी कुरा गर्छौँ, अर्को मिठो गीत सुनौँ, कुन सुन्नुहोला त अब?
सुगम पोखरेलको पप पनि सुन्यो है, अन्जु पन्त दिदीको पनि सुन्यो। अब अहिले चर्चित मेलिना राई पनि हुनुहुन्छ, तपाईँलाई थाहा छ होला। मेलिना राईको गीत पनि हामीले गुनगुनाउनै पर्छ, उहाँको पनि भोइस राम्रो छ, त्यो तपाईँले पनि त्यसको एउटा सुनाउनु पर्यो होला मेलिना राईको।
हजुर हुन्छ, उहाँ अहिले एकदम चलिराख्नु भएको छ बजारमा, उहाँको गीतहरू धेरै आइरहेको छ, त्यो मध्येको एउटा गीत अलिक गुनगुनाउन चाहन्छु।
हजुर।
कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बेमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी। धन्यवाद।
अब तपाईँलाई फेसबुकमा, युट्युबमा, इन्स्टाग्राम पनि पछिल्लो समयमा धेरै चर्चित छ है, केमा कसरी सर्च गरेर खोज्न भेटिन्छ तपाईँलाई?
हजुर, अब उहाँहरूले फेसबुकमा पूर्णिमा लामा सर्च गरेर भेट्न सक्नुहुन्छ, मलाई फलो गर्न सक्नुहुन्छ र त्यहाँ उहाँहरूले धेरै सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। अब हजुर हजुर, अब समय पाउँदाखेरि मैले कहिलेकाहीँ लाइभ पनि आउने गर्छु र त्यहाँ गीतहरू सुनेर हजुरहरूले मलाई सल्लाह सुझावहरू दिनुभयो भने मलाई अझै गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नलाई हौसला मिल्नेछ।
तपाईँका गीतहरू सुन्न सक्नुहुन्छ है।
धन्यवाद।
मैले आज पूर्णिमा लामाको इन्टरभ्यू लिनु अगाडि चाहिँ युट्युबमा तपाईँको नाम सर्च गरेको थिएँ, त्यहाँ च्यानल थियो, त्यो फेक च्यानल हो कि तपाईँकै आफ्नै च्यानल हो?
हजुर, युट्युबमा एउटा मात्रै च्यानल छ, त्यो मेरै हो।
त्यो तपाईँकै हो है।
हजुर
भनेपछि युट्युबमा तपाईँलाई गएर सब्सक्राइब गर्न पनि सक्नुहुनेछ
हजुर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ है। अब अर्को गीत सुनौँ, किनकि गायिकासँग छौँ हामी, गीत सुन्नै पर्छ है, नवगायिका हुनुहुन्छ, तपाईँको प्रतिभा सबैसम्म पुग्नुपर्छ अनि सबैले लाइक कमेन्ट सेयर पनि गरिदिनुपर्छ तपाईँको भिडियोलाई हेरेर। अब कुन सुनाउनुहुन्छ अर्को गीत?
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। करीमैमा नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु।
तपाईँले आधुनिक गाउनुभयो, लोकदोहोरी पनि गाउनुहुन्छ भन्ने सुनेको थियौँ, पप त हामीले सुनिसक्यौँ है।
हजुर
अब अलिकति तपाईँको लोकदोहोरी पनि सुन्नै पर्छ, नत्र त हाम्रो इन्टरभ्यू पनि अलिक कम्प्लिट हुन्छ जस्तो लागेन। यति भर्सटाइल मान्छेलाई सबै सुनाउनु पऱ्यो ल त।
हजुर, म पहिलाको एउटा गीत बिमा कुमारी दिदी उहाँ एकदम चर्चित हुनुहुन्थ्यो कुनै बेला, हामी सानो छँदा, उहाँको एउटा गीत गुनगुनाउन चाहन्छु है त।
हजुर, हस् त,
कति धाउँछौ अरब र मलाई चाहिन्न धन, तिम्रो त्यो साथ पाए फर्क मुगलानी, मेला पत गरे नि खान पुग्लानी। धन्यवाद।
धेरै मिठो गाउनुभयो। तपाईँको गीतहरू सुन्यौँ हामीले, कतिवटा सुन्यौँ, 3-4वटा सुनिसक्यौँ है। पूर्णिमाले किन यो स्याड सङ मात्रै गाउँछ नि, यसको केही राज छ?
त्यस्तो केही पनि छैन, मलाई त्यस्तै खालको गीतहरू मनपर्छ भनौँ न।
अलिक डान्सिङ गीतहरू चाहिँ गाउनको लागि तपाईँलाई अलिक अप्ठ्यारो हुन्छ कि प्र्याक्टिस गर्नुभएको छैन कि त्यो पनि गाउन सक्नुहुन्छ, के कस्तो छ?
हजुर, डान्सिङ गीतहरू पनि गाउँछु, तर अलि सिरियस टाइपको गीतहरू नै गाउन रुचाउँछु भनौँ न।
अलिक सिरियस गीतलाई नै अलिकति प्राथमिकता दिनुहुन्छ होइन?
हजुर हजुर,
ठिक छ, तपाईँको डान्सिङ गीत पनि हामी अर्को कुनै दिनको इन्टरभ्यूमा लिनेछौँ है। अब अन्त्य अन्त्यमा हाम्रो तातो खबर हेरेर बस्नुहुने अनि पूर्णिमा लामाले हाम्रा यी अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त।
धन्यवाद। सर्वप्रथम त अब तपाईँहरूले मलाई केही बोल्ने अवसर दिनुभयो, आफ्नो प्रतिभालाई प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा, अब अहिलेको समयमा चाहिँ अब धेरैजनाले गीत सुनेर चाहिँ राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ र गीत सङ्गीतलाई निरन्तरता दिने एउटा हौसला, एउटा ऊर्जा चाहिँ उहाँको कारणले थपिरहेको छ, किनभने उहाँहरूले धेरै राम्रो छ, अगाडि बढ, हरेस नखाऊ, यस्तो यस्तो खालको सल्लाह सुझावहरू दिइराख्नु भएको छ।
हजुर
र त्यही नै हो, तातो तातो खबर हेरेर बसिराख्नुभएका सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने भावी दिनहरूमा पनि म गीत सङ्गीतलाई यसरी नै निरन्तरता दिनेछु र गीत सङ्गीतको एउटा क्षेत्रमा नयाँ नयाँ कोसेलीहरू लिएर अवश्य पनि आउनेछु। माया गरिदिनु होला, धेरै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।